नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी धेरैलाई सताउने एउटा महत्त्वपूर्ण स्वास्थ्य समस्याको बारेमा कुरा गर्दैछौँ, नसा च्यापिने समस्या। तपाईले ढाड दुख्ने, हातखुट्टा झमझमाउने वा पोल्ने महसुस गर्नुभएको छ? यो नसा च्यापिएको लक्षण हुन सक्छ। नसा किन च्यापिन्छ, यसका मुख्य लक्षणहरू के के हुन् र यसबाट आराम पाउनका लागि घरेलु तथा प्राकृतिक उपायहरू के के छन्? आउनुहोस् जानौं। 1. नसा च्यापिएको हो भन्ने कसरी थाहा पाउने? नसा च्यापिनु भनेको मेरुदण्डको हड्डी वा अन्य कुनै संरचनाले नसामा दबाब दिनु हो। यसका लक्षणहरू नसा कहाँ च्यापिएको छ भन्नेमा भर पर्छ, तर मुख्य लक्षणहरू यी हुन्। 1. तीव्र वा असह्य दुखाइ। शरीरको कुनै एक भागमा अचानक वा लगातार धेरै दुख्नु। यो दुखाइ ढाडबाट गर्दनसम्म फैलन सक्छ। उदाहरणको लागि, यदि ढाडको तल्लो भागमा नसा च्यापिएको छ भने दुखाइ ढाडबाट खुट्टासम्म फैलन सक्छ। गर्दनमा च्यापिएको छ भने हात वा पाखुरा दुख्ने वा पोल्ने हुन सक्छ। 2. झमझमाहट र पोल्नु। यदि हात वा खुट्टा झमझमाउनु वा पोल्ने जस्तो महसुस हुनु। 3. लाटोपन। शरीरको कुनै भाग, प्राय हात वा खुट्टा लाटो हुने वा छुँदा पनि महसुस नहुनु। 4. मांसपेशीको कमजोरी। प्रभावित भागका मांसपेशीहरू कमजोर हुनु, जसले गर्दा कुनै वस्तु समात्न वा हिँड्न गाह्रो हुनु। जटिल अवस्था। धेरै च्यापिएको खण्डमा दिशा पिसाब नियन्त्रण गर्न नसक्ने वा खुट्टा लुलो हुने जस्ता गम्भीर समस्याहरू पनि देखिन सक्छन्। महत्त्वपूर्ण सुझाव: यस्ता लक्षणहरू देखिएमा आफै उपचार गर्नुभन्दा पहिले चिकित्सक वा फिजियोथेरापिस्टसँग सल्लाह लिनु एकदमै जरुरी हुन्छ। 2. घरेलु उपाय तथा प्राकृतिक उपचार, होम अर नेचुरल रेमेडिज। नसा च्यापिएको समस्यालाई सुरुवाती चरणमा कम गर्न र निको पार्न यी केही घरेलु तथा प्राकृतिक उपायहरू अपनाउन सकिन्छ। क. आराम र गतिविधिमा परिवर्तन। पूर्ण आराम। प्रभावित अङ्गलाई केही दिन पूर्ण आराम दिनुहोस्, जसले गर्दा नसामा परेको दबाव कम हुन्छ र निको हुन समय मिल्छ। 2. सही आसन। बस्दा, सुत्दा वा काम गर्दा आफ्नो आसनमा ध्यान दिनुहोस्। एउटै मुद्रामा धेरै बेरसम्म नबस्नुहोस्। एर्गोनोमिक कुर्सी वा तकिया प्रयोग गर्नुहोस्। ख. चिसो र तातोले सेक्ने, आइस एन्ड हिट थेरापी। पहिलो 48 घण्टा चिसो। सुरुको 1-2 दिन दुखेको ठाउँमा बरफले कपडामा बेरेर सेक्नुहोस्। यसले सुन्निने र दुखाइ कम गर्न मद्दत गर्छ। 5-10 मिनट मात्र प्रयोग गर्नुहोस्। त्यसपछि तातो पानीको ब्याग वा हट प्याकले सेक्नुहोस्। यसले मांसपेशीको तनाव कम गर्न र रक्त सञ्चार बढाउन मद्दत गर्छ। ग. हल्का तन्क्याउने व्यायाम र योग। ध्यान दिनुहोस्, दुखाइ नहुने गरी हल्का तन्क्याउने र योग गर्नुहोस्। यसले मांसपेशीलाई बलियो र लचिलो बनाउँछ, तर दुखाइ महसुस हुन साथ रोक्नुहोस्। उदाहरणको लागि, गर्दनको नसा च्यापिएमा गर्दनलाई बिस्तारै साइडमा झुकाउने नेक टिल्ट्स, ढाडको नसा च्यापिएमा चिकित्सकको सल्लाहमा हल्का भुइँमा पल्टेर गरिने व्यायामहरू गर्न सकिन्छ। सल्लाह बिना कडा व्यायाम नगर्नुहोस्। घ. प्राकृतिक खानपान र जीवनशैली। स्वस्थ आहार। भिटामिन B12, फलफूल, सागसब्जी र होल ग्रेन्सहरू समावेश भएको सन्तुलित आहारले स्नायुको स्वास्थ्यलाई सहयोग गर्छ। शरीरको तौल व्यवस्थापन। अत्याधिक तौलले मेरुदण्डमा दबाव बढाउँछ। स्वस्थ तौल कायम राख्नुहोस्। मदिरा र धूम्रपान। मदिरा सेवन र धूम्रपानले नसामा हुने क्षतिलाई बढाउन सक्छ, त्यसैले यस्ता बानी त्याग्नुहोस्। 3. कहिले डाक्टर कहाँ जाने? When to see a doctor. प्रायःजसो नसा च्यापिएको समस्या केही हप्ताको आराम र घरेलु उपायले निको हुन्छ। तर यदि निम्न लक्षणहरू देखिएमा तुरुन्त विशेषज्ञ डाक्टरलाई भेट्नुहोस्। दुखाइ निको नहुने वा झन बढ्दै गएमा, हात वा खुट्टामा पूर्ण लाटोपन वा धेरै कमजोरी महसुस भएमा, दिशा वा पिसाब नियन्त्रण गर्न गाह्रो भएमा यो गम्भीर अवस्था हो। 4. निष्कर्ष र अन्त्य। नसा च्यापिने समस्यालाई बेवास्ता गर्नु हुँदैन। यसको सही निदान र उपचार समयमै गरिएन भने यसले जीवनभरको समस्या निम्त्याउन सक्छ। त्यसैले आफ्नो जीवनशैलीलाई स्वस्थ राख्नुहोस्, सही आसनमा ध्यान दिनुहोस् र कुनै पनि लक्षण देखिएमा चिकित्सकको सल्लाह लिनुहोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला।
भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै उपयोगी स्वास्थ्य जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्म स्वस्थ रहनुहोस्।